नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्ड आफ्नै सहयात्रीबाट घेरिँदै सत्तारूढ दलले नै लिन सकेन बजेटको स्वामित्व, बजेटमा पक्षपात नगरिएको प्रधानमन्त्रीको जिकिर।
देशभरका स्थानीय तहले असार 10 गते बजेट ल्याउँदै करिब 50% स्थानीय सरकारले ल्याउँदैनन् समयमै बजेट, कानुनको उल्लङ्घनले वित्तीय अराजकता बढ्दो।
लागुऔषध तस्करीका नयाँ जुक्तिले सुरक्षामै चुनौती। 15 करोड 76 लाख बराबरको कोकिनसहित 4 विदेशी पक्राउ, क्याप्सुल निलेर इथियोपियाबाट काठमाडौँसम्मको यात्रा।
साउदी अरबियाको मक्कामा एक साताको अवधिमा गर्मीले 922 हज यात्रीको मृत्यु। इजिप्टको मात्र 600 बढीको ज्यान गयो। करिब 18 लाख मानिस हज यात्रामा सहभागी।
र फिफा विश्व वरीयतामा नेपालको 3 स्टार सुधार। टी20 विश्वकप खेलेर नेपाली टोली स्वदेश फिर्ता। फिल्डिङ र ब्याटिङमा कमजोरी रहेको कप्तान पौडेलको स्वीकारोक्ति। अब समाचार विस्तारमा। प्रतिनिधि सभा बैठकमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रश्नोत्तर भएको छ। साथै 6वटा मन्त्रालयमाथि उठेको प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका छन्। बैठकमा बोलेका सबै मन्त्रीहरूले आफ्नो मन्त्रालयमा बजेट अभाव रहेको गुनासो गरे। एक रिपोर्ट।
आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा बिहिबारको प्रतिनिधि सभा बैठकमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका छन्। त्यसअघि प्रतिनिधि सभाको नियमावली अनुसार प्रत्येक महिना प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्न गर्ने प्रावधान अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूको सवालको जवाफ पनि दिए। जेठ 15 गते अर्थमन्त्री वर्षमान पुनले पेश गरेको बजेटमा विपक्षी नेतादेखि सत्ता घटकै दलका प्रमुख नेताले पनि असन्तुष्टि जनाउँदै आएका छन्। यस क्रममा सरकारकै नेतृत्व गरेका प्रधानमन्त्री प्रचण्डले समेत बजेटमाथि असन्तुष्टि पोखे। प्रधानमन्त्रीको निर्देशनलाई समेत मन्त्रीहरूले गम्भीरतापूर्वक नलिएको भन्दै बजेट आफूले सोचे जस्तो आउन नसकेको भन्दै प्रचण्डले असन्तुष्टि व्यक्त गरेका छन्।
म मान्य सदस्यहरूसँग के कुरामा सहमत छु भने गत साल मैले जसरी बजेट तर्जुमा गर्न सबै मान्य सदस्यहरूको सामूहिक छलफलको अपेक्षा गरेको थिएँ, विभिन्न राजनीतिक उतार चढाव र घटनाक्रमले त्यसो गर्न चाहे जस्तो नसकिएको कुरा सत्य हो।
सहकारीको सिद्धान्त अनुसार सहकारी संस्थाहरू सञ्चालन नभएको भनेर प्रश्न उठिरहेका बेला सरकारले अधिकार सम्पन्न प्राधिकरण बनाएर नियमन गर्न लागेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले कानुनी र नीतिगत व्यवस्था गर्ने सहितको पठाएको प्रस्ताव अर्थ मन्त्रालयले स्वीकृत गरेपछि देशभरका सहकारी संस्थाहरूलाई नियमन गर्न अधिकार सम्पन्न प्राधिकरण बनाइने भएको हो। भूमि व्यवस्था मन्त्रालयको बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा मन्त्री बलराम अधिकारीले हाल 3 तहको सरकार अन्तर्गत सहकारीहरू सञ्चालन भए पनि सबै सहकारीमा भएको समस्याको प्रश्न सङ्घीय सरकारमाथि नै आइरहेको हुँदा 3वटै सरकार मातहत रहेका सहकारीहरू नियमन गर्ने गरी छुट्टै निकाय प्राधिकरण बनाउन लागेको जानकारी दिए।
देशभरिका सहकारीहरू हामीसँग 145 सहकारी छन्, केन्द्रसँग 2700 भन्दा बढी प्रदेशले दर्ता गरेको छ, अरू सबै स्थानीय तहले दर्ता गरेको छ। तर स्थानीय तहले दर्ता गरेको उहाँहरूले नियमन गर्ने अनि प्रदेशकोले प्रदेशले गर्ने यस्तो व्यवस्था भएको हुनाले हामीले त्यो हेर्ने अधिकार पनि नभएको र त्यसलाई नियन्त्रण गर्न नमिल्ने अनि सरकार जिम्मेवारी हुनुपर्ने भएको हुनाले ती सबैलाई तारतम्यता मिलाउने गरी ती सबैको व्यवस्थापन गर्ने गरी हामीले अहिले एउटा ती सबैलाई समेट्ने गरी एउटा अधिकार सम्पन्न प्राधिकरण बनाउने कुराहरू अगाडि बढाएका छौँ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारले 63वटा विधेयकहरूलाई पहिलो प्राथमिकता, 39वटा विधेयकहरूलाई दोस्रो प्राथमिकता र 15वटा विधेयकहरूलाई तेस्रो प्राथमिकता गरी 117वटा विधेयकलाई सङ्घीय संसदबाट अगाडि बढाउने तयारी गरिरहेको जानकारी दिए। यस्तै कृषि क्षेत्र अघि बढाउन सकेमा देशको आर्थिक क्षेत्र अघि बढ्ने कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले बताइन्। कृषि क्षेत्रमा बजेट अपुग भएको गुनासो गर्दै मन्त्री शाहले मधेसमा 8 लाख हेक्टर जग्गा भए पनि युवा विदेशी रहेको अवस्थामा कृषि क्षेत्रमा रोजगार सिर्जना गर्ने विषयमा सरकार नै चिन्तित भएको बताइन्। देशभर बाँझो बनिरहेको जग्गालाई खेतीयोग्य बनाउनका लागि अन्य 4-5 वटा मन्त्रालयको सहकार्य चाहिने मन्त्री शाहको भनाइ छ। साथै अहिले 96,000 मेट्रिक टन रासायनिक मल मौजुदा रहेको र अझै थप 1,31,000 मेट्रिक टन रासायनिक मल असार मसान्तसम्म आयात भइसक्ने भन्दै यो वर्ष रासायनिक मलको अभाव नहुने दावी गरिन्।
हाल अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य क्रमशः घट्दो क्रममा रहेकोले विनियोजित बजेटबाट नै 6 लाख मेट्रिक टन मल अनुदानमा उपलब्ध गराउन सकिने भएकाले मल आपूर्तिमा समस्या हुँदैन। आगामी आर्थिक वर्षमा मलको सहज उपलब्धताको लागि 2,50,000 मेट्रिक टनको टेन्डर आह्वान भइसकेको र सो मध्ये 90,000 मेट्रिक टनको आपूर्ति सम्झौता पनि भइसकेको हुँदा मलको अभाव नहुने गरी मन्त्रालयले कार्ययोजना बनाई काम अगाडि बढाइएको छ भन्ने म जानकारी गराउन चाहन्छु।
बिहिबारको बैठकमै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कानुन तथा संसदीय मामिला मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको जवाब सम्बन्धित मन्त्रीले दिने कार्यसूची थियो। जसमध्ये संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जवाब सम्बन्धी कार्यक्रम भने कार्यसूचीबाट हटाइएको थियो। विनियोजन विधेयकमा छलफलका क्रममा उठेका प्रश्नको जवाब सम्बन्धित मन्त्रीले बुधबारदेखि दिन थालेका हुन्। बैठकमा बोलेका सबै मन्त्रीहरूले आफ्नो मन्त्रालयमा बजेट अभाव भएको गुनासो गरेका छन्। प्रतिनिधि सभाको अर्को बैठक असार 9 गते बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नै सहयात्रीबाट घेरिन थालेका छन्। ठूलो दलको साथ नपाउने, पार्टीभित्रै पनि असन्तुष्टि बढ्ने र सत्ता गठबन्धनभित्र आफू अनुकूलका शक्ति नहुने मारमा उनी छन्। फलत बजेट जस्ता विषयमा समेत काङ्ग्रेसले काँध थापिदिनुपर्ने अवस्था आउँदा प्रचण्डलाई विश्वास गर्ने को भन्ने चासो नै बढेको छ। एक रिपोर्ट।
भविष्यमा काँध हाल्नुपर्ने अवस्था आउन सक्ने भन्दै नेपाली काङ्ग्रेसले मौन समर्थन गरेको बजेटमाथि सत्ता गठबन्धनकै दलले प्रश्न उठाइरहेका छन्, जसलाई माओवादीको गन्ध आएको बजेट भएको एमाले आक्षेप लगाएको छ भने माओवादीले विकासवादी बजेट भएको अर्थ्याइरहेको छ। बाहिर एमालेकै मन्त्रीहरूको हाली मुहाली भएको बजेट भनेर अर्को आक्षेप रहँदा त्यो आक्षेपको मार समेत माओवादी एक्लैले खान परिरहेको छ। यही बीचमा आफ्नै नेताले समेत सङ्घीयता विरोधी बजेट भन्दै आरोप लगाएपछि पुष्पकमल दाहाल प्रचण्ड कसको प्रधानमन्त्री र कसको नेता भन्ने प्रश्न देखिन थालेको छ। अर्थात् संसदमा बजेट प्रस्तुत भएसँगै सत्ता गठबन्धनमा देखिने गरी अविश्वास र असन्तुष्टि बढ्दा स्वयं प्रचण्डले समेत आगामी आर्थिक वर्षको बजेट आफूले अपेक्षा गरे अनुसार रूपान्तरण गर्न नसकेको स्वीकारेका छन्, जसले बजेट नै कसको हो र चित्त कसको बुझ्नुपर्ने भन्ने प्रश्न उठेको हो।
यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ। मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ।
अर्थात् यसरी सत्ता सहयात्रीबाटै बजेटको विरोध हुन थालेपछि प्रधानमन्त्री प्रचण्ड दबावमा छन्। फलत सार्वजनिक रूपमा बजेटबारे बोल्न सक्ने अवस्थामा उनी नरहँदा सहकारी ठगीका बेला सहयोग नगरेको रिस रासोपाले समेत बजेटबाटै पोखिरहेको छ, जसले सत्ता गठबन्धनभित्र भुसको आगो सरी असन्तुष्टि फैलिँदा राजदूत फिर्ता बोलाउने विषय होस् या प्रहरी महानिरीक्षक चलाउने हल्ला होस्, कुनैमा पनि उनीहरू एकमत छैनन्। जहाँ ओलीले आफूले संसद विघटन गरेको विगतको कदम सही भएको अभिव्यक्ति दिन थालिसकेका छन् भने एमाले नेताहरू अब गठबन्धनको भविष्य प्रचण्डकै कदममा निर्भर रहने बताउन थालिसकेका छन्, जसले न समात्ने आगो न टेक्ने आगो भएका प्रचण्ड नयाँ समीकरणको वातावरण समेत विकास नहुँदा सकसमा देखिन्छन्।
यो सरकार जिम्मेवार छैन र यो भित्र जुन विरोधाभास छ त्यसबाटै यो सरकार दिगो हुँदैन। हामीले यसमा धेरै प्रयास गरिरहनु पर्दैन भन्ने मलाई लाग्छ।
हुन त आफ्नो गति अनुसार अरू मन्त्री र कर्मचारी तन्त्र चल्न नसकेको प्रचण्डले पहिलेबाटै बताउँदै आएका थिए, जसलाई आफ्नो कमजोरी छोप्ने उनको रणनीतिका रूपमा व्याख्या गरिँदा बजेटमै समेत उनलाई आफ्नै मन्त्री र कर्मचारीले टेरेनन्। फलत सङ्घबाट 3 करोड र प्रदेशबाट 1 करोड भन्दा कम लागतका नयाँ कार्ययोजना कार्यान्वयन गरिने छैन भनेर आयोजनाको वर्गीकरण तथा मापदण्ड 2080मा गरिएको व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा सङ्घ सरकारले नै उल्लङ्घन गरेको छ। यसले समेत उनको स्थिति थाहा हुँदा एमालेसँग टाँसिरहनुपर्ने झिनो बाध्यताले कहिलेसम्म बाँच्छ भन्ने प्रश्न बलियो छ।
त मलाई के लाग्छ भने एकातिर अब अहिले चाहिँ हेर्दाखेरि अब यहाँ सैद्धान्तिक कारणले यो पार्टी या यो चाहिँ गठबन्धन टुट्नुपर्ने म कारण देख्दिनँ, यो खास गरी माओवादी र एमालेको। तर सैद्धान्तिक आवरणमा टेकेर यो सरकार यो गठबन्धन बनेकै छैन कि यो व्यवहारिक फाइदा र नाफाको चाहिँ कुरा हेरेर यो गठबन्धन बनेको हुनाले यो कुनै पनि बेला टुट्न सक्दछ।
यही माथापच्छीका बीच बिहिबार संसदमा प्रधानमन्त्रीले जवाब दिँदा प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदमा उपस्थित भएनन्। रवि लामिछाने सहित कतिपय मन्त्रीहरू पनि अनुपस्थित रहँदा प्रधानमन्त्री प्रचण्डले गुनासो नै गरे, जहाँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा भने उपस्थित भएको दृश्यले वर्तमान राजनीतिक परिदृश्यको सङ्केत गर्दा कसैले विश्वास नगरेको सरकार प्रचण्डले कहिलेसम्म चलाउँछन् प्रश्न पेचिलो छ।
काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममा देखिएको विवादले बजेट के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। कानुनमै असार 10 गते स्थानीय तहले बजेट ल्याउनु पर्ने बाध्यकारी नियम छ, तर करिब 50% स्थानीय तहले समयमै बजेट नै ल्याउँदैनन्। एक रिपोर्ट।
नगरसभाको बैठक असार 10 गतेसम्म स्थगित गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन ब्राजिल भ्रमणमा निस्किए। नीति तथा कार्यक्रम नै असरल्ल रहेको अवस्थामा बजेटबारे सबैको चासो बढेको छ। यसअघि नीति कार्यक्रममा पर्याप्त छलफल गरेर मात्रै प्रस्तुत गरिने भए पनि यसपटक छलफल गरिएन। त्यसै कारण कार्यपालिका सदस्यले छलफलका लागि 1 घण्टाको समय माग्दा 15 मिनेटमा सक्न भनेपछि सदस्यहरू बैठक छाडेर हिँडे। बालेन पनि के कम 10 गतेसम्मका लागि बैठक नै स्थगित गरेर ब्राजिल हानिए। अब काठमाडौँ महानगरपालिका सामु दुई चुनौती एकैपटक देखिएका छन्, किनकि असार 10 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता रहँदा बालेनले 10 गते नै नगरसभा बैठक बोलाएका छन्। अब त्यही दिन विवाद सुल्झाउँदै नीति कार्यक्रम पारित गर्ने र बजेट ल्याउने बाध्यतामा उनी छन्। तर महानगर भने कुनै ठूलो विवाद नरहेकाले बजेट पनि ल्याइने दावी गर्छ।
त्यस्तो के पनि छैन। यो देखिन गएको कुराहरू देखाउन खोजे मात्र कुरा हो। यसमा कुनै पनि छैन। जम्मा हामीले नगर परिषद भनेको नगर कार्यपालिकाका सदस्यहरूको हुने गर्थ्यो। त्यसमा 1 घन्टा माग्दाखेरि के ठुलो के अपराधिक भएर हामीले होइन, पास त भइसकेको थियो क्या, यो पास भइसकेका थियो। समयको कारणले गर्दाखेरि 10 गतेसम्म पुगेछ। यो स्थगित मात्र हो, 10 गते आइहाल्छ। नियमअनुसारको भोलि चाहिँ 10 गतेमा हामी बहस गरिहाल्छौँ यस विषयमा। यसलाई ठुलो कुरा मान्नु पर्दैन।
सङ्घीय सरकारले तोकिएको समयमा संसदबाट बजेट ल्याउन सक्ने अवस्था नभए अध्यादेश मार्फत ल्याउने विकल्प खुल्ला छ, तर स्थानीय तहसामु 10 गते बजेट ल्याउनु बाहेक अन्य कुनै पनि विकल्प छैन। यद्यपि बजेटमाथि छलफल गराएर असार मसान्तभित्र पारित गर्ने समय चाहिँ कानुनले दिएको छ। यस्तो अवस्थामा पेलेरै बजेट ल्याए पनि असारभित्र पारित गराउन बालेनका लागि चुनौती हुनेछ। बजेट पारित नहुने अवस्था आए अहिले एमालेलाई साथमा लिएर विवाद चर्काएको कङ्ग्रेसले नै बालेनलाई समर्थन गर्न सक्ने सम्भावना देखिन्छ, किनभने पछिल्ला केही विवादमा बालेन र एमाले बीच शीतयुद्ध चल्दा कङ्ग्रेस र बालेनको सम्बन्ध भने लचिलो नै छ। काठमाडौँ महानगर बाहेक देशका अधिकांश स्थानीय तहले समयमै बजेट ल्याउन सक्दैनन्। स्थानीय तहहरूले सुशासन र विकासको जिम्मेवारी पाउँदा आर्थिक परिचालन गर्ने, कर उठाउने र योजना तर्जुमा गर्ने दायित्व पाए पनि कतिपयले त समयमा बजेट समेत ल्याउन सक्दैनन्। स्थानीय सरकार सञ्चालन ऐनको दफा 71मा असार 10 गतेभित्र बजेट नगरसभामा पेश गर्नुपर्ने व्यवस्था छ। यसै दफाको उपदफा 3मा 15 दिनभित्र छलफल सकेर पारित गर्नुपर्ने उल्लेख छ। यसैगरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको दफा 21(3) मा समेत असार 10 गतेभित्र बजेट पेश गर्नुपर्ने उल्लेख छ। तर बजेट नल्याए के हुने भन्ने बारे कुनै पनि कानुनमा उल्लेख्य व्यवस्था छैन। पछिल्ला 3 वर्षको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि साउन बितिसक्दा समेत 50% भन्दा बढी स्थानीय तहले समयमै बजेट प्रविष्ट गर्दैनन्। चालु आर्थिक वर्षमा मात्रै 6 महिना बित्दा समेत 3 स्थानीय तहले बजेट ल्याउन सकेका थिएनन्। तर समयमै बजेट नल्याए के हुन्छ भन्ने बारे कानुनले नै स्पष्ट रूपमा बोल्न नसक्नुले स्थानीय तहहरूमा वित्तीय अराजकता बढ्दै गएको छ।
निर्वाचित प्रतिनिधिहरूकै कारणले चाहिँ बजेट नआएको भन्ने लाग्छ, किनभने उनीहरूको भिरको अन्तर्विरोधको कारणले चाहिँ बजेट नल्याउने, सभामा नजाने, सभा बहिष्कार गर्ने, त यो त भएन नि। नागरिकले उनीहरूले त्यही कामको निम्ति जनप्रतिनिधि चुनेको हो नि त, बजेट ल्याउनको निम्ति, नागरिकको हितमा खर्च गर्नको निम्ति भनेर प्रतिनिधि चुनेको, अनि जुन प्रयोजनको निम्ति नागरिकले चाहिँ त्यो उनीहरू प्रतिनिधि चुनेको छ त्यो प्रयोजनकै उनीहरू काम गर्दैन भनेदेखि त त्यो त उनीहरू त गैर जिम्मेवारी कुरा हो नि। अब सभामा गएन, प्रतिनिधि गएन भनेदेखि उसको पद के हो नि भन्ने खालको कुरामा पनि हामीले चाहिँ अलिकति लगाम लगाउनु पर्ने अवस्था चाहिँ अब देखिन थालिएको छ।
असारभित्र बजेट पारित गराउन नसके साउन 1 देखि आर्थिक गतिविधि गर्नै पाइँदैन, अर्थात् बजेट होलिडेको अवस्था बन्छ। कर्मचारीलाई तलब सुविधा वितरणदेखि दैनिक प्रशासनिक खर्च गर्न समेत मिल्दैन भने आन्तरिक राजस्व पनि उठाउन पाइँदैन। कानुनमा बजेट ल्याउन मिति नै तोक्नुको अर्थ त्यही दिन ल्याउनु पर्ने भन्दै बाध्यकारी बनाइनु हो। यसरी हेर्दा एक दिन ढिला गरी बजेट पारित गरे पनि कानुनको नजरमा गम्भीर त्रुटि हो। तर व्यवहारमा हेर्दा बजेट नल्याएर पनि केही स्थानीय तहले पुरै एक आर्थिक वर्ष नै गुजारेका उदाहरण पनि छन्। यसले वित्तीय अराजकता झाँगिँदा हरेक वर्ष महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा स्थानीय तहमा बेरुजुको ग्राफ उकालो लाग्दै गएको छ। महालेखाले हरेक वर्ष समयमै बजेट पारित नगर्ने स्थानीय तहको प्रवृत्तिमा प्रश्न उठाउने गरेको छ। हरेक वर्ष बजेट पारित नहुनुको कारणमा अधिकांश स्थानीय तहहरूले कर्मचारी र जनप्रतिनिधिहरू बीचको आन्तरिक द्वन्द्वलाई कारण देखाउने गरेका छन्। बजेट बनाउने नियमित काम समेत गर्न नसक्दा जनप्रतिनिधिहरूको कार्यक्षमतामै प्रश्न उठ्ने गरेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली राजनीतिक परिवर्तनमा महिलाहरूको ठूलो योगदान रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला संघको भावी कार्ययोजना निर्माण विषय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले आगामी दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनीतिक नेतृत्व अझै अघि बढ्न सक्ने बताउनुभयो। उहाँले महिलाहरूलाई अहिले समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई ठाउँ दिएको उल्लेख गर्दै महिलाहरूको भूमिका अझ बढी र प्रभावकारी सशक्त हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाली कांग्रेसभित्र महिलाहरूमा अन्तर्घातको रोग रहेको जिकिर गर्दै पार्टीमा अन्तर्घातको रोगबाट मुक्त गरेको खण्डमा महिलाहरूलाई अझ बढी मौका मिल्ने विश्वास व्यक्त गर्नुभयो।
योगदान रहेको छ नेपालको राजनीतिक परिवर्तनमा भनेदेखिलाई भोलिको दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा सबै ठाउँमा महिलाहरूलाई अहिले जो समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई अगाडि ठाउँ दिएको छ, त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ नि भूमिका अझ बढी अझ प्रभावकारी हुने कुरामा, सशक्त हुने कुरामा मलाई विश्वास छ, अवश्य नै हुनेछ।
कार्यक्रममा नेता डाक्टर शेखर कोइरालाले कांग्रेसको बीचमा गठबन्धन भए अन्य राजनैतिक दलहरूले निर्वाचनमा पराजित गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले घात अन्तर्घात हुने भएले अन्य राजनैतिक दलहरूबीच गठबन्धन हुने गरेको भए पनि कांग्रेसको बीचमा गठबन्धन गरेको खण्डमा कुनै पनि राजनैतिक दलले हराउन नसक्ने बताउनुभयो।
महिलाहरूलाई स्थानीय तहमा नेपाली कङ्ग्रेसले प्राथमिकतामा दिएर पालिकाहरूको अध्यक्षहरूमा पनि हामीहरूले सिटहरू, धेरै सिटहरू महिलालाई दिन जरुरी छ। दोस्रो कुरा, प्रदेश र संसदको, प्रदेश र तपाईको सङ्घको निर्वाचनमा 33% महिलाहरू त सिट रिजर्भेसन गर्नै पर्यो।
नेता कोइरालाले महिलाहरूलाई प्रदेश र संघ संसदको बीचमै प्रतिस्पर्धा गराई अघि बढ्न आवश्यक रहेको बताउनुभयो।
अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले सांसदहरूलाई मन्त्रीले गर्ने काममा राजनीति नगर्न आग्रह गर्नुभएको छ। आजको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले विकासका कुराहरूमा राजनीति नगरिदिए विकासका कुरामा देश धेरै अघि बढ्ने बताउनुभयो। उहाँले विकासका कुरा राजनैतिक दल एकछिन बिर्सन सके मात्रै पनि देश समृद्ध बन्ने, नागरिकले सुख पाउने जिकिर गर्नुभयो। उहाँले सामाजिक सुरक्षा कोषका बारेमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषका बारेमा प्रचार प्रसार गर्न नसकिएको बताउनुभयो। सरकारले आफ्नै कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा लैजान नसक्ने र निजी क्षेत्रलाई जबरजस्ती गर्ने कुरा सही नभएको बताउनुभयो।
कुराहरूमा पार्टीको कुरा हेरिदिनु भएन। त्यति बेला हामीले पार्टी बिर्सिदियौँ र त्यति बेला राजनीति एकछिन बिर्सिदियौँ भन्ने हुन् देश एकदम समृद्ध हुन्छ हजुर, र नागरिकले सुख पाउँछ। देश सरकार छ भन्ने त्यो महसुस गराउन सक्छौँ हामीले। म यति यहाँहरूलाई अनुरोध गरेँ।
उहाँले संसद सचिवालयका कर्मचारीहरू आन्दोलित भएको बारे सरकार गम्भीर रहेको र कर्मचारीहरूका माग सम्बोधन हुनुपर्ने बताउनुभयो। लामो समयदेखि समस्याग्रस्त दुग्ध किसानहरू आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा समेत सरकारले समस्या सम्बोधन नगरेको भन्दै आन्दोलित भएका छन्। किसानहरू आजदेखि काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थान डीडीसी कार्यालय नजिक धरना बसेका छन्। उनीहरूले डीडीसीको कार्यालय अगाडि विरोध प्रदर्शन गर्दै करिब 7 महिनादेखि दुधको रकम भुक्तानी नपाएको र अझै 4 अर्ब रुपैयाँ भन्दा धेरै भुक्तानी पाउन बाँकी रहेको गुनासो गरेका छन्। एक रिपोर्ट।
कृषि प्रधान देशमा किसान नै आफ्नो उत्पादनको भुक्तानी पाउनुपर्ने माग सहित आन्दोलन गर्दै सडकमा छन्। योभन्दा दुखद र विडम्बना राष्ट्रका लागि अरू के हुन सक्ला? सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा लामो समयदेखि समस्याग्रस्त दुग्ध किसानहरूको समस्या सम्बोधन गरेको छैन, जसले किसानहरूलाई आन्दोलित बनाएको छ। उनीहरू आफ्नो उत्पादनको मूल्य पाउनुपर्ने माग राख्दै सडक आन्दोलनमा उत्रिएका छन्। किसानहरूले करिब 7 महिनादेखि दुधको रकम भुक्तानी नपाएको गुनासो गरेका छन्। समस्याग्रस्त रहेको दुग्ध विकास संस्थान किसानहरूको अर्बौं अर्ब रकम भुक्तानी नगरी अड्काइरहेको छ, जसले गर्दा वस्तुभाउ स्याहार गरेर बस्नुपर्ने किसानहरू आन्दोलन, हडताल र अनसन केन्द्रित बनेका छन्।
भुक्तानी अविलम्ब दुधको भुक्तानी अविलम्ब।
सरकारले आफ्नो माग सम्बोधन गर्छ कि भनेर देशका विभिन्न क्षेत्रबाट राजधानी केन्द्रित आन्दोलन गर्न किसानहरू काठमाडौँ आएका हुन्। बुधबार किसानहरूले दुग्ध विकास संस्थानमा तालाबन्दी गर्ने भन्दै अगाडि बढेपछि 50 जनाभन्दा बढी दुग्ध किसानहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कालीमाटी प्रहरी वृत्तमा पुर्याएको थियो। दुधको बक्यौता रकम पाउनुपर्ने माग गर्दै आन्दोलनमा होमिएका उनीहरूलाई पक्राउ गरी केही समयपछि प्रहरीले छोडेको थियो। वैशाखमा थोरै भुक्तानी पाए पनि त्यसपछि पाउनुपर्ने रकम नपाएको उनीहरूको गुनासो छ। दुध किसानहरूको आन्दोलनको विषयले संसदमा पनि स्थान पाएको छ। सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटासम्मले दुग्ध किसानहरूको समस्या हल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
किसानहरूको जायज माग छ सम्माननीय सभामुख महोदय, उहाँहरूको न्यायोचित विषय छ। उहाँहरूले दुध बेच्नुभयो, सरकारलाई बेच्नुभयो, निजी डेरीहरूलाई बेच्नुभयो। दुध बेचेको रकम भुक्तानीका लागि आन्दोलन गर्न पर्ने परिस्थितिमा किसानहरू पुगे। डिडिसीबाट सरकारबाट झन्डै 2 अर्ब किसानहरूले दुधको मूल्य रकम प्राप्त गर्नुपर्नेछ, निजी डेरीहरूबाट झन्डै 3 अर्ब। यसरी हेर्दा 6 लाख किसानहरूको उहाँहरूले बेचेको दुधको रकम झन्डै 5देखि 6 अर्ब राज्यबाट वा निजी डेरीबाट प्राप्त गर्नुपर्नेछ। म सरकारको विशेष गरी कृषि मन्त्रालय, अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि म ध्यानाकर्षण गराउन चाहन्छु।
साधारण किसानको 6 महिना यताको 50,000देखि 8 लाखसम्मको बक्यौता बाँकी छ। यसबाट सबैभन्दा तल्लो तहको किसानलाई ठुलो वज्रपात भएको छ। सहरको पैसा गाउँ लैजाने भरपर्दो माध्यम भनेको दुध व्यवसाय हो। अरू व्यवसायले गाउँका पैसा सहरमा खिच्छ। दुधको पैसा नआएपछि ढुटो पिठो बेचेको, किनेको, घर खर्च गर्न, स्वास्थ्य उपचार र सन्तानको शिक्षा दीक्षाका लागि भएका खर्चहरूको अभाव भएको छ।
बुधबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा भएको छलफल निष्कर्षविहीन भएपछि किसानहरूले आन्दोलनलाई अघि बढाएका हुन्। बाँकी बक्यौता रकम अझै 4 अर्ब रुपैयाँभन्दा धेरै भुक्तानी पाउन बाँकी नै छ। यो विषयमा कृषि मन्त्री ज्वाला कुमारी शाह समेत किसानहरूको समस्या सम्बोधन गर्न असफल छन्। तथापि अर्थमन्त्रीसँग आवश्यक छलफल गर्ने तयारी गरेको उनी बताउँछिन्। तर आफ्नै उत्पादनको मूल्य नपाएर लामो समयदेखि किसानहरू आन्दोलनमा आउनु भनेको कृषि प्रधान देशका लागि लाजमर्दो विषय हो।
योहो टेलिभिजनका लागि रूपजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले क्रसर उद्योग नवीकरण माग राख्दै आन्दोलनमा उत्रिएका क्रसर व्यवसायीको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। आज माइतीघर मण्डलामा पुगेर पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले क्रसर व्यवसायीहरूको आन्दोलनमा पार्टीको एक तर्फबाट ऐक्यबद्धता जनाउनु भएको हो। सो क्रममा उहाँले पार्टीले क्रसर व्यवसायीहरूको आन्दोलनलाई महत्त्वपूर्ण आन्दोलनको रूपमा लिएको र पार्टीको आन्दोलनप्रति ऐक्यबद्धता रहेको बताउनुभयो। उहाँले सरकार आन्दोलनकारीका माग सम्बोधन गर्नेतिर भन्दा कुर्सी जोगाउने कुरामा बढी केन्द्रित रहेको आरोप समेत लगाउनुभयो।
कमिटमेन्ट, प्रतिबद्धता समेत यहाँहरूको बीचमा राख्न चाहन्छु र यहाँहरू असार 1 गतेदेखि आन्दोलनमा हुनुहुन्छ। आफूलाई व्यवस्थित गर्नको लागि सरकारले प्राप्त गर्नुपर्ने राजस्व तिर्छ भन्ने उद्देश्यको साथ जुन आन्दोलन गरिराख्नु भएको छ, यो धेरै महत्त्वपूर्ण आन्दोलनको रूपमा मैले लिएको छु। हाम्रो पार्टी राजनीतिक दलले यसरी नै लिएको छ। यसैले हाम्रो उपस्थिति, हाम्रो सहभागिता, यो विषयमा हाम्रो बुझाइ फरक खालको छ भन्ने कुरा समेत मैले राख्न चाहन्छु।
आन्दोलनका क्रममा आफ्ना धारणा राख्दै नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपानेले सरकारले क्रसर व्यवसायीहरूका माग तत्काल सम्बोधन नगरे थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिनुभयो। उहाँले आफ्ना मागहरू चाँडोभन्दा चाँडो सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
यातायात व्यवसायीहरू, हाम्रा कामदार मजदुरहरू सडकमा ओर्लिने अवस्था छन्। यस्ता कुराको निमित्त यसबाट पर्न जाने क्षति, राज्यले बेहोर्ने क्षति पनि हामी उद्योग व्यवसायीहरूको क्षति भएको कारणले गर्दा सरकारले यस्ता मुद्दाहरूलाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर व्यवस्था निमित्त नेपाल सरकारलाई ध्यान पुगोस् र सरकारले चाँडोभन्दा चाँडो सम्बोधन गरोस्।
नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासंघले सरकारले क्रसर उद्योगहरूको नवीकरण गर्ने कार्यलाई व्यवस्था गरेको भन्दै असार 1 गतेदेखि आन्दोलन गर्दै आएको छ।
अब बाँकी समाचार। सरकार टिकाउन प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड नागरिक उन्मुक्ति र जनमत पार्टीलाई सरकारमा ल्याउने तयारीमा छन्। पहिले असन्तुष्टि भए पनि अहिले एमाले नै नेताहरूलाई आकर्षक अफर दिइरहेका विषय सार्वजनिक भएका छन्। तर सरकारमा जान नाउपा उत्साहित रहँदा जनमत भने पर्ख र हेरको अवस्थामा छ। एक रिपोर्ट।
सरकारमा सहभागी हुने वा मन्त्री बन्ने अफर आउँदा दुई हात माथि उफ्रने प्रवृत्ति नेपाली राजनीतिमा पुरानै हो। पछिल्लो समय जनमत पार्टीलाई समेत सरकारमा सहभागी गराउन माओवादी र एमालेका एक एक मन्त्री फिर्ता बोलाउने चर्चा छ, जसका कारण बजेटलाई कारण देखाएर न्यु खोजेका एमाले माओवादीमा मन्त्री फिर्ता बोलाउने बारे समेत विवाद नै छ। एमाले केही समय मन्त्री फेर्ने बारे असन्तुष्ट रहे पनि अहिले एमाले अध्यक्ष केपी शर्मा ओली नै जनमत र नागरिक उन्मुक्तिलाई सरकारमा आकर्षक अफरहरू दिइरहेका छन्। नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठले पर्यटन मन्त्रालयको अफर आएको स्वीकार गरिसक्दा जनमतका अध्यक्ष डाक्टर सीके राउतले पनि आफूलाई उप प्रधानमन्त्री सहित परराष्ट्र वा उद्योग मन्त्रालयको जिम्मेवारी लिन अफर आइसकेको हामीसँगै स्वीकारेका छन्।
परराष्ट्र वा उद्योग मन्त्रालय दुईटा मध्ये चयन गर्दा होला कि भनेर र यसपालि चाहिँ अलिकति आफै आउनुपर्ने भनेर दबाब पनि एक हिसाबले आएको हो।
दुईमध्ये एउटा चयन गर्नुहोस् भन्ने, तपाईँ नै आउनुपर्छ भन्ने
हजुर हजुर, त्यस्तो पनि आएको हो। तर अब यस विषयमा बजेट पछाडि नै सोचौँ भनेर मात्रै मैले भनेको अहिले चाहिँ त्यो अहिले सोचेकै छैनौँ, बजेट पछि नै सोच्ने, किनभने हाम्रो मध्य प्रदेश सरकारको बजेट पनि आएको थियो, बजेट पारित हुन दियौँ, किनभने अहिले त्यसमा हामी अल्झिराखेका छौँ।
यो अलिक बजेट पास
त्यसपछि चाहिँ हामी किनारा गर्छौँ।
रञ्जिताले गत जेठमै आफू पर्यटन मन्त्रीको रूपमा एक हप्तामा शपथ लिन लागेको सम्म खुलाएकी थिइन्। यसअघि कंग्रेस नेतृत्वको गठबन्धनमा रहँदा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रहेकी रञ्जिता आफै कमजोर कार्य सम्पादन मूल्याङ्कन भएका मन्त्रीको सूचीमा थिइन्, जबकि तिनै रञ्जिता फेरि मन्त्री बन्न उत्साही रहँदा सिके भने उप प्रधानमन्त्रीको आकर्षक अफर आइरहँदा समेत पर्ख र हेरको अवस्थामै छन्। यसअघि पनि सरकारमा जाने अवसर पाउँदा सिके नगएर अरूलाई नै सरकारमा सामेल गराएका थिए। पछिल्लो समय प्रतिपक्षमै भूमिका निभाइरहेको जनमतले मधेस प्रदेशको नेतृत्व लिएको छ। केन्द्रमा पनि सत्ता पक्ष बनेको छ। मधेसमा मुख्यमन्त्रीले विश्वासको मत नलिएसम्म र बजेट पारित नभएसम्म केन्द्र सरकारमा सहभागी नहुने मुडमा जनमत पार्टी छ, किनभने जनमतका लागि केन्द्र सरकारभन्दा बढी महत्त्वमा मधेस प्रदेश छ। यसबाहेक सिके आफै मन्त्री हुन नचाहनुमा उनका आफ्नै बाध्यता मात्र छैनन्, केपी शर्मा ओलीले नै उप प्रधानमन्त्रीको अफर गर्नुमा संशय पनि छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमाले नै सरकारमा ल्याएर नयाँ पनि पुराना दलहरूभन्दा फरक छैनन् भन्ने पुष्ट्याइ गरिसकेकाले सरकारमा गए रासोपा र रवि लामिछाने हुने डर सिकेमा छ। त्यसबाहेक आफू नै सरकारमा जाँदा पार्टीमा असन्तुष्टि बढ्न सक्ने र पार्टी अध्यक्षहरू नै मन्त्री हुने प्रवृत्ति मधेसी जनताले नरुचाउने विषयमा सिके सचेत रहेको नेताहरू बताउँछन्। यसकारण पनि सिके आफै सरकारमा नगएर अरू सांसदलाई मात्रै सहभागी गराउन चाहन्छन्। विश्लेषकहरू पनि सिके हठातमा निर्णय गर्ने पक्षमा नरहेको बताउँछन्।
सिके राउत यो राजनीतिको अलिकति लामै चाहिँ घोडा हुन्, लम्बा रेस भन्छन् नि, उनी अलि अगाडिसम्मको चाहिँ हेर्न सक्ने दूरदर्शी जस्तो देखिन्छ कम्पेरिटिभली। सिके राउतले यो सरकारको यसको नेतृत्वलाई नजिकबाटै चिनेका छन्, बुझेका छन्, अलिक पढे लेखेका पनि छन्। उनी केही सोचेरै चाहिँ नगएका होलान्, अगर त्यो अफर आउँदा पनि नजाने हो भने। र उनले अब त्यहाँ गइसकेपछिको रवि लामिछानेको अवस्था पनि देखेकै होलान् अहिले, होइन, कसरी त्यहाँ फसिन्छ फसाइन्छ।
रञ्जितालाई सरकारमा सहभागी गराउन भने प्रचण्ड र ओलीका आफ्नै बाध्यता छन्। सुदूरपश्चिममा रञ्जिता पक्षकै कारण सरकार टिकिरहेको छ। केन्द्रमा पनि सरकार जोगाउन नाउपा र जनमत आवश्यक रहेकाले एक एक मन्त्री कुर्बानी गर्ने मनस्थितिमा एमाले र माओवादी अन्ततः पुगेका छन्। गत हप्ता नै नयाँ मन्त्रीहरूको शपथ गराउने तयारी भए पनि बजेट पारित नहुनु र राष्ट्रपति पनि विदेश भ्रमणमा भएकाले ढिलाइ भएको बुझिएको छ। नाउपामा रञ्जिता र रेशम पक्षको विवाद पनि अहिले शान्त रहेका बेला विगतमा रेशम चौधरी छुटाएको गुण तिर्न पनि प्रचण्डको सरकार जोगाइदिनुपर्ने र नाफामा मन्त्री पनि भइहाल्ने लालचा र बाध्यता नाउपामा छ। यद्यपि यही ठाउँबाट हेर्दा सिके भने आफ्नो पकड र प्रभाव राख्ने मधेस क्षेत्र र पुराना मधेसवादी दलहरू टुटफुटकै कारण ग्रसित भइरहेका बेला त्यसबाट जोगिँदै सुझबुझपूर्ण कदम चाल्ने मनसायमा छन्। तर बजेट पारित भएसँगै मन्त्री फेरबदल मात्रै हुन्छन् वा अर्को उथलपुथल नै हुन्छ, त्यो भने यसै भन्न सकिने अवस्था छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाल प्रहरीले लागू औषध कोकेन 4 किलो 504 ग्राम सहित 4 जना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। आन नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन मार्फत उनीहरूलाई सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै प्रहरी नायब उपरीक्षक एवं लागू औषध नियन्त्रण ब्युरोका सहायक प्रवक्ता प्रेम बहादुर शाहीले विभिन्न मुलुकबाट नेपाल प्रवेश गरी शंकास्पद गतिविधि गर्ने विदेशी नागरिकहरूको निगरानी गर्दै जाने क्रममा उनीहरूलाई लागू औषध कोकेनसहित पक्राउ गरिएको बताउनुभयो। उहाँका अनुसार जेठ 27 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका वर्ष 68का तान्जानियन नागरिक डोनाल्ड ज्याक्सन माबुगालाई काठमाडौँ 16 ठमेल स्थित एक होटलबाट अवैध लागू औषध कोकिन 18 क्याप्सुल सहित पक्राउ गरिएको थियो। निजले उक्त प्लास्टिक कोडेड कोकिनका क्याप्सुलहरू इथियोपियाको एडिस अबाब पुगी निलेर काठमाडौँ आएको पाइएको बताउनुभयो।
को अपरेसनहरू सञ्चालन भएको थियो। यो सरबाट भर्खरै कुरा आइसकेको छ। यसमा म तपाईँलाई लिङ्क चार्ट मार्फत नै देखाउँछु। लागु औषध कोकिन 4 किलो 504 ग्रामसहित 4 जना विदेशी नागरिकहरूलाई लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गरेको छ। यसमा तान्जानियन नागरिक, बोलिभियन नागरिक, त्यसै गरिकन भेनेजुलियन, त्यसै गरिकन इन्डियन, यसमा 4वटा देशको नागरिकहरू पक्राउ परेका छन्।
बरामद गरिएको लागु औषध कोकेनको अवैध बजार मूल्य अन्दाजी 15 करोड 76 लाख हुने प्रहरीले बताएको छ। शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। नेप्से आज 10.44 अङ्कले घटेर 2068.31 बिन्दुमा झरेको छ। आज फाइनेन्स र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, होटल, बैंक, विकास बैंक समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज कुथेली बुखारी हाइड्रोपावर कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन कालिका लघु वित्त कम्पनीको सेयर भने साढे प्रतिशतभन्दा धेरैले बढेको छ। आज 306 वटा कम्पनीका 86,63,000 किता सेयर 3 अर्ब 87 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माउन्टेन इनर्जी नेपाल कम्पनीको 17 करोड 14 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी अरेबियाको मक्कामा एक साताको अवधिमा गर्मीका कारण 922 जना हज यात्रुको मृत्यु भएको छ। साउदी अरबमा हज यात्रुको क्रममा इजिप्टका मात्र 600 भन्दा बढीको ज्यान गएको छ। ठूलो संख्यामा हज यात्रीहरू अहिले पनि बेपत्ता रहेको मिडिया रिपोर्टमा बताइएको छ। तर साउदी अरबले अहिलेसम्म मृत्यु हुने र बेपत्ताबारे आधिकारिक रूपमा कुनै आँकडा जारी भने गरेको छैन। गत वर्ष हज यात्राको क्रममा मृत्यु हुनेको संख्या 240 थियो। जुन 17मा मक्काको ग्रान्ड मस्जिदमा 51.8 डिग्री सेल्सियससम्म तापक्रम रेकर्ड गरिएको थियो। रिपोर्टका अनुसार मृत्यु हुनेमा इजिप्टपछि जोर्डन, इराक, इन्डोनेसिया र सेनेगलका हज यात्रीहरू रहेका छन्। साउदी कूटनीतिज्ञले बताएअनुसार अधिकांश मृत्यु गर्मीका कारण बिरामी परेर भएको बताइएको छ। यस वर्ष करिब 18 लाख हज यात्री हजका लागि पुगेका थिए, जसमध्ये 16 लाख अन्य देशका यात्रु रहेको समाचारमा उल्लेख छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन दुई दशक यता पहिलो पटक उत्तर कोरियाको भ्रमणमा पुगे। उत्तर कोरिया पुगेसँगै दुई देशबीच रक्षा लगायत धेरै महत्त्वपूर्ण विषयमा नयाँ सम्झौता भएको छ। एक रिपोर्ट।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन दुई दिने राजकीय भ्रमणका लागि प्योङयाङ पुगे। दुवै देश अन्तर्राष्ट्रिय रूपमा एक्लिएका बेला पुटिन र किमले एकताको प्रदर्शन गरेका छन्। दुई देशबीचको सम्बन्ध हालैका वर्षहरूमा प्रगाढ बनेको छ। त्यो विशेष गरी सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि विस्तार भएको हो। दुवै देशमाथि अन्तर्राष्ट्रिय प्रतिबन्ध भए पनि उत्तर कोरियाले रुसलाई युद्धका निम्ति गोलीगट्ठा, रकेट र ब्यालिस्टिक क्षेप्यास्त्र उपलब्ध गराइरहेको ठानिन्छ। दुवै पक्षले प्रतिबन्ध उल्लङ्घन गरेको आरोपलाई अस्वीकार गर्दै आएका छन्। रुस र उत्तर कोरिया बीच रक्षा लगायत धेरै महत्त्वपूर्ण विषयमा नयाँ सम्झौता भएको छ। सम्झौतामा एक अर्कामाथि हमला भएमा दुवै देशले एक अर्कालाई सहयोग उपलब्ध गराउने सहमति भएको छ। यो सम्झौतालाई ऐतिहासिक दस्तावेज भनिएको छ। हस्ताक्षर गरिएको विस्तृत साझेदारी सम्झौतामा अन्य कुराहरूका साथै आक्रमण वा युद्धको अवस्थामा एक अर्कालाई पारस्परिक सहयोग समावेश छ। यो रक्षा सम्झौताको असर रुस र युक्रेनमा पनि देखिने विश्वास गरिएको छ। यी दुई नेताको भेट बाँकी विश्वका लागि सुखद खबर नभएको टिप्पणी भइरहेको छ। उत्तर कोरियाको भ्रमणमा रुसी राष्ट्रपति पुटिनलाई भव्य स्वागत गरिएको थियो। उत्तर कोरियाबाट पुटिन भियतनाम पुगेका छन्। सैन्य सहयोग सम्झौतामाथि दक्षिण कोरियाले रुसलाई लक्ष्मण रेखा पार नगर्न चेतावनी दिएको थियो। सम्झौतामा हस्ताक्षरपछि उत्तर कोरियाली नेता किमले देश वा रुसमाथि आक्रमण वा युद्ध भएमा उत्तर कोरियाले बिना हिचकिचाहट जवाफ दिने बताएका थिए। उत्तर कोरिया र रुस बीचको सम्बन्ध अब सहयोगको नयाँ तहमा उक्लिएको र यसले बहुध्रुवीय विश्व निर्माणको प्रक्रियालाई गति दिने किमको भनाइ छ। यस्ता छन् सम्झौताका मुख्य कुराहरू। नम्बर 1, अमेरिका र उसका सहयोगी राष्ट्रहरूले उत्तर कोरियामाथि लगाएको अन्तहीन नाकाबन्दीलाई राष्ट्रसङ्घीय सुरक्षा परिषदमा पुनरावलोकन गर्नुपर्ने। नम्बर 2, आक्रमणको अवस्थामा आपसी सहयोगका लागि दुई देशबीच विस्तृत साझेदारी सम्झौता। नम्बर 3, रुसी भूमिमा आक्रमण गर्न युक्रेनलाई लामो दूरीको क्षेप्यास्त्र, F-16 लडाकु विमान, अन्य अत्याधुनिक हतियार र उपकरण उपलब्ध गराउने बारे अमेरिका र नेटो देशले दिएका बयानलाई पनि ध्यानमा राख्ने। सम्झौता अन्तर्गत रुसले उत्तर कोरियासँग सैन्य प्राविधिक सहयोगको विकासलाई अस्वीकार गरेको छैन। यसरी दुई देशको मिलनले पश्चिमाहरू तरङ्गित बनेका छन्। पश्चिमाहरूले अलग बनाएका दुई शक्ति राष्ट्रको मिलनले विश्व एकपटक फेरि तरङ्गित बनेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट। अब पालो खेलकुद समाचारको। विश्व फुटबलको सर्वोच्च निकाय फिफा विश्व वरीयतामा नेपालले सुधार गरेको छ। फिफाले आज सार्वजनिक गरेको वरीयतामा नेपालले 3 स्थान सुधार गरेको हो। यसअघि नेपाल 3 स्थान तल झर्दै 178औं स्थानमा पुगेको थियो। पुरुष फुटबलको विश्व वरीयतामा नेपाल 3 स्थानमाथि उक्लिएको छ। पछिल्लो वरीयता क्रममा नेपाल 173औं स्थानमा उक्लिएको छ। वरीयतामा दक्षिण एसियाली टोलीमध्ये भारत 124, माल्दिप्स 160, भुटान 183, बङ्गलादेश 185, पाकिस्तान 197 र श्रीलङ्का 205औं स्थानमा रहेको छ। एसियाली टोलीमध्ये जापान 17औं नम्बरमा रहेको छ। नेपालले जुन 6 तारिखमा युएईसँग 4-0 गोलको हार बेहोरेको थियो भने जुन 11 तारिखमा यमनसँग 2-2 गोलको बराबरी खेलेको थियो। विश्व वरीयतामा अर्जेन्टिना पहिलो, फ्रान्स दोस्रो र बेल्जियम तेस्रो छन्। ब्राजिल चौथो स्थानमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले अमेरिका र वेस्ट इन्डिजको मैदानमा नै बलिङ मैत्री रहेकाले ब्याट्सम्यानलाई दोष दिन नमिल्ने बताउनु भएको छ। आज T20 विश्वकपमा सहभागी भई स्वदेश फर्किएसँगै आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। टिममा आत्मविश्वास भए पनि मैदानको स्थितिले जित हात पार्न नसकिएको बताउनुभयो। उहाँले अमेरिका र वेस्ट इन्डिजको पिचमा कुनै पनि देशले राम्रो रनको स्कोर बनाउन नसकेको बताउँदै नेपालले बलिङमा भने उत्कृष्ट प्रदर्शन गरेको बताउनुभयो। उहाँले राम्रो खेल्ने खेलाडीलाई टिममा स्थान सधैँ खुला रहेको बताउनुभयो। उहाँले फिल्डिङ र ब्याटिङमा नेपाली पक्षबाट केही कमजोरी भएको स्वीकार गर्दै आगामी दिनमा सुधार गर्ने प्रतिबद्धता जनाउनुभयो।
अलमोस्ट लाइन क्रस गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने। सो I think त्यो त्यहाँ चाहिँ मिस हुन पुग्यो। र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा अब त्यो एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानहरूले त्यो रेस्पोन्सिबिलिटी लिएन। र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि I think बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट the tournament र त्यो चाहिँ एउटा पोजिटिभ छ।
नेपाली टोली गए राति र आज बिहान गरी दुई समूहमा बाँडिएर स्वदेश फर्किएका हुन्। T20 विश्वकप अन्तर्गत नेपालले 3 खेल खेलेको थियो। समूह डीमा रहेको नेपालले नेदरल्यान्ड्स, दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेलेको थियो। सबै खेलमा नेपाल पराजित भएको थियो भने श्रीलङ्कासँगको खेल वर्षाका कारण रद्द हुँदा 1-1 अङ्क बाँडेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड आफ्नै सहयात्रीबाट घेरिँदै सत्तारूढ दलले नै लिन सकेनन् बजेटको स्वामित्व। बजेटमा पक्षपात नगरिएको प्रधानमन्त्रीको जिकिर।
देशभरका स्थानीय तहले असार 10 गते बजेट ल्याउँदै करिब 50% स्थानीय सरकारले ल्याउँदैनन् समयमै बजेट, कानुनको उल्लङ्घनले वित्तीय अराजकता बढ्दो।
लागु औषध तस्करीका नयाँ जुक्तिले सुरक्षामै चुनौती। 15 करोड 76 लाख बराबरको कोकिन सहित 4 विदेशी पक्राउ। क्याप्सुल लिएर इथोपियाबाट काठमाडौँसम्मको यात्रा।
साउदी अरेबियाको मक्कामा एक साताको अवधिमा गर्मीले 922 हजयात्रीको मृत्यु, इजिप्टका मात्र 600 बढीको ज्यान गयो। करिब 18 लाख मानिस हजयात्रामा सहभागी।
र फिफा विश्व वरीयतामा नेपालको 3 स्थान सुधार। टी20 विश्वकप खेलेर नेपाली टोली स्वदेश फिर्ता। फिल्डिङ र ब्याटिङमा कमजोरी भएको कप्तान पौडेलको स्वीकारोक्ति। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।